सायद तपाईले अवश्य नै सुन्नुभएको होला, चेलीका लागि माइती घरको कुकुर पनि प्यारो हुन्छ। तर सायद तपाईले कहिल्यै सुन्नुभएको थिएन होला यस्तो एक युवती जसले कुकुरसँग सुत्न नपाउँदा डिभोर्स गरेकी थिइन्। यति मात्र कहाँ हो र, एक यस्ती युवती जो आफू सुन्दर देखिनका लागि दैनिक कुकुरको पिसाब पिउने गर्छिन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी विश्वका यस्ता अनौठा स्वभाव भएका व्यक्तिहरूको बारेमा चर्चा गर्नेछौँ जसको बारेमा सायद तपाईले अहिलेसम्म सुन्नुभएको थिएन। सुन्दर हुन कुकुरको पिसाब सेवन। धेरै मानिस आफ्नो घरमा कुकुर पाल्न रुचाउँछन्। कहिलेकाहीँ मानिसको कुकुरप्रतिको लगाव यस्तो हदसम्म पुग्दो रहेछ कि कुकुरका हरेक चीज प्रिय लाग्दछन्। अमेरिकामा बस्ने एकजना युवतीले आफ्नो घरमा पालेको कुकुरको पिसाब पिउने गर्छिन्। त्यसो भए आखिर कुकुरको पिसाब उनले पिउनुको कारण चाहिँ के हो त? कुकुरको पिसाब पिउने युवतीको नाम लिन लिउ हो। कुकुरको पिसाब पिउनाले अनुहारमा दाग धब्बा नआउने, डन्डीफोर नआउने तथा क्यान्सरको उपचारमा पनि सहयोग पुग्ने उनको दाबी छ। समाचार अनुसार उनले एक पटकमा एक गिलास कुकुरको पिसाब सिनित्तै पिउन सक्छिन्। रोचक कुरा त के भने आफ्नो घरको कुकुरले गरेको पिसाब कम हुँदा उनले छिमेकीको कुकुरको पिसाब सङ्कलन गरेर समेत पिउँछिन्। मानिसहरूले आफ्नो अनुहारको चमकका बारेमा सोध्ने गरेको भन्दै उनले यसको रहस्य दिनौं पिउने कुकुरको पिसाब भएको बताउँछिन्। सुरुमा त उनलाई कुकुरको पिसाब पिउँदा निकै असजिलो भएको थियो, तर बिस्तारै त्यो उनको बानी बन्यो। पहिले अनुहारमा निकै धेरै दाग धब्बा तथा डन्डीफोर थिए, तर कुकुरको पिसाब पिउन थालेपछि दाग धब्बा हराएर अनुहारमा निखार आएको उनको भनाइ छ। महिलाका जुत्ता सुँघेर यौन आनन्द लिने अनौठो व्यक्ति। मानिसका मनोरोग तथा शौखहरू पनि अचम्मका हुने गर्छन्। जापानका माकोटो इन्डो नामका एकजना व्यक्ति महिलाका 70 जोर जुत्ता चप्पल चोरेको आरोपमा पक्राउ परेका छन्। ती व्यक्तिले महिलाका जुत्ता चप्पल चोर्नुको कारण चाहिँ अनौठो रहेछ। वास्तवमा उनले यौन आनन्द प्राप्त गर्नका लागि महिलाका जुत्ता चोर्दा रहेछन्। जापानको पूर्वी सहर साइतामा र तोचिगीमा उनले महिलाका चप्पल चोरेका हुन्। महिलाले लगाएर मैलो भएका जुत्ता चप्पल चोर्ने र ती जुत्ता चप्पललाई सुँघेर यौन आनन्द प्राप्त गर्ने उनको बानी थियो। आफूलाई महिलाले लगाएका जुत्ताको गन्धले यौन आनन्द दिने उनले पुलिस सामु बताएका छन्। अझ रोचक कुरा त के भने केवल महिलाका मात्र होइन, पुरुषका जुत्ताको गन्धले पनि उनलाई उस्तै यौन आनन्द दिने रहेछ। उनको निवासबाट प्रहरीले ठूलो संख्यामा चोरीका पुराना जुत्ता चप्पल बरामद गरेको थियो। उनीमाथि प्रहरीले चोरीको आरोपमा मुद्दा हालेको छ। उनले सन् 2017 र 2018 को बीचमा झण्डै 3 लाख रुपियाँ मूल्य बराबरका 70 जोरभन्दा धेरै प्रयोग गरेका जुत्ता चप्पल चोरी गरेको बताइएको छ। उनी गत सेप्टेम्बरमा पक्राउ परेका थिए। जुत्ता सुँघेर यौन आनन्द प्राप्त गर्ने अनौठो बानी भएका उनी विश्वमै पहिलो व्यक्ति भएको बताइन्छ। दिनमै 12,000 पटक हाच्छिउँ। एकसाथ दुई चार पटक हाच्छिउँ आउनु त सामान्य कुरा हो, तर कुनै मानिसले एक दिनमा 12,000 पटक हाच्छिउँ गर्छ भने उसको हालत के होला? बेलायतमा बस्ने भारतीय एक बालिकामा धेरै हाच्छिउँ आउने रोग नै छ। उनी एक दिनमा 12,000 पटक हाच्छिउँ गर्छिन्। इरा सेक्सेना नामकी बालिका 3 हप्ता पहिलेसम्म सामान्य थिइन्, तर एक दिन बिहान यी 9 वर्षे बालिका जब बिउझिन् तब एकाएक उनलाई हाच्छिउँ आउन सुरु गर्यो। सुरुमा त इराकी आमा प्रियालाई छोरीको हाच्छिउँ सामान्य लाग्यो, तर जब इरा लगातार घन्टौंसम्म हाच्छिउँ गरिरहिन् तब छोरीलाई चिसो वा एलर्जी भएको हुन सक्ने अड्कल काटिन्। इराकी आमाले छोरीलाई विभिन्न औषधि पनि खुवाइन्, तर हाच्छिउँ रोकिएन, बढ्दै गयो। उनी अहिले दिनमा 8,000 पटकसम्म हाच्छिउँ गर्छिन् वा मिनेटमा औसत 6 पटकसम्म। केवल सुतेको बेला मात्र होइन, उठेपछि पनि उनलाई लगातार हाच्छिउँ आइरहेको हुन्छ। यसका कारण उनी स्कुल जान पनि पाएकी छैनन्। खानपिन गर्न पनि मुस्किल भएको छ। डाक्टरहरूले पनि उनको समस्याको कारण पत्ता लगाउन सकेका छैनन्। कुकुरसँग सुत्न नपाउँदा डिभोर्स। जनावरसँग मानिसहरूको मित्रता तथा लगाव सामान्य कुरा हो। त्यही भएर नै मानिसले घरमा कुकुर, बिरालो जस्ता घरपालुवा जनावर साथी पाल्छन्। मासु तथा दुध लगायतका उपयोगी पदार्थका लागि पालिने जनावरहरू पनि छन्। जनावरप्रति मानिसको लगाव तथा मित्रता आफ्नो ठाउँमा हुन्छ।
तर यदि त्यो लगावले सीमा नाघ्यो र त्यसले मानिसको जिन्दगीलाई नै प्रभावित पार्न थाल्यो भने जीवन नर्क हुने निश्चित हुन्छ। भारतको बेङ्गलोरमा यस्तै घटना भएको छ। बेङ्गलोरकी एक युवती आफ्नो घरमा पालेको कुकुरप्रतिको माया र लगावका कारण आफ्नै श्रीमानसँग डिभोर्सको संघारमा पुगेकी थिइन्। समाचार अनुसार सन् 2014मा बिहे गरेका 30 वर्षका निमिष र 26 वर्षकी काव्या दुवैजनाले सूचना प्रविधि क्षेत्रमा जागिर गर्छन्। बिहेको एक हप्तापछि माइत गएकी ती महिलाले माइतीबाट फर्किँदा दुईवटा पाल्तु कुकुर लिएर आएकी थिइन्। माइतीको कुकुर पनि प्यारो हुन्छ भन्ने उखानै छ, तर यो उखानको यथार्थ ती महिलाका लागि महँगो साबित भयो। उनले ती कुकुरलाई यति माया गर्न लागिन् कि कुकुरलाई आफ्नै ओछ्यानमा सँगै सुताउन थालिन्। नवविवाहिता श्रीमतीले कुकुरलाई सँगै सुताउन थालेपछि उनका पतिले विरोध जनाए। उनले कुकुरलाई ओछ्यानबाट लखेट्न निर्देशन दिए, तर श्रीमती मान्नेवाला थिएनन्। उनले उल्टै लोग्नेलाई नै ओछ्यान छाड्न र कोठाबाट बाहिर निस्किन उर्दी जारी गरिन्। घरमा सासू तथा नन्दहरूले पनि कुकुर वा लोग्ने मध्ये एक रोज्न भनेपछि उनी केही दिनमै दुवै कुकुरलाई लिएर माइतीमा सुइँकिन्। सुतेर बिउजिँदा आधा उमेर घट्यो। एक बिहान जब नाओमी ज्याकब्स बिउजिन्, उनलाई याद नै थिएन कि उनी को हुन्। बेलायतको म्यान्चेस्टर सहरको एउटा सानो घरभित्र बिउजिँदा उनले जीवनकै सबैभन्दा अनौठो तथा चमत्कार महसुस गरिन्। सन् 2008 को एक रात सुत्दा उनको उमेर 32 वर्षको थियो, तर अर्को बिहान बिउजिँदा उनले आफूलाई 15 वर्षकी किशोरीको रूपमा पाएकी थिइन्। उनी सन् 2008मा जागेकी थिइन्, तर उनका लागि त्यो सन् 1992 थियो। वास्तवमा उनी पछिल्लो 17 वर्ष अर्धचेत अवस्थामा थिइन्। उनले भनेकी थिइन्, सुरुमा त मैले सोचे कि सपना देखिरहेकी छु, तर यो एउटा खराब सपना थियो। म जुन कोठामा जागेकी थिएँ त्यो पनि मैले देखेकी थिइनँ। बिउजिँदा मैले सुरुमा देखेको पर्दा पनि चिनिनँ। कोठाका सबै चिज मेरा लागि नयाँ थिए। जिउमा लगाएका लुगा तथा आफ्नै जिउ समेत मलाई नौलो लागेको थियो। मैले आफूलाई ऐनामा हेरेँ, मेरो अनुहार बदलिएको थियो। अनुहार पहेँलो जस्तो देखिएको थियो र बुढ्यौली लागे जस्तो थियो। बोल्दाखेरि आफ्नो आवाज पनि अनौठो लाग्यो। तर आखिर कसरी सम्भव भयो यो सबै? वास्तवमा नाओमी पछिल्लो 1.5 दशकदेखि झण्डै स्मरण शक्ति शून्य भएको अवस्थामा थिइन्। उनले आफ्ना सबै स्मरण गुमाएकी थिइन्। सन् 1992 देखि स्मरण गुमाएकी उनले बिउजिँदाखेरि 21औं शताब्दीको 8औं वर्षमा थिइन्, तर उनले आफूलाई सन् 1992कै जस्तो ठानिरहेकी थिइन्। जतिबेला उनी 15 वर्षकी मात्र थिएनन्, दुनियाँमा पनि निकै फरक भइसकेको थियो। उनको स्मरण रहेको अन्तिम समयसम्म दक्षिण अफ्रिकामा स्वतन्त्रता आन्दोलन सकिएको थिएन। इराकमा सद्दाम हुसेनको सत्ता थियो भने बेलायतमा राजकुमारी डायनाका प्रशंसक बढिरहेका थिए। त्यस्तै अमेरिकामा कुनै काला जातिका मानिसका लागि व्हाइट हाउससम्म पुग्ने कुराको इच्छा राख्नु सपना जस्तै थियो। तर उनी बिउजिँदा वा स्मरण शक्ति फिर्ता हुँदा अमेरिकामा बाराक ओबामा राष्ट्रपति थिए। यति मात्र होइन, उनी आफै पनि एक 10 वर्षे छोराको आमा बनिसकेकी थिइन्। स्मरण शक्ति गुमाएकै बेलामा उनको बिहे भई बच्चा समेत जन्मिसकेको थियो। सन् 1992मा स्मरण शक्ति गुमाउनु अघिसम्म उनी बेघर तथा लागु औषधको अम्मली बनेकी थिइन्। त्यही समय उनलाई बाइपोलर डिसअर्डर नामक समस्या देखियो र उनको सबै स्मरण शक्ति गुम्यो। अन्तत बहिनी तथा साथीको सहयोगमा उनको निरन्तर उपचार पश्चात उनले सन् 2008मा स्मरण शक्ति फिर्ता पाइन्। उनले पछिल्लो समय आफ्नो अनौठो जीवनको अनुभूति बाँड्ने गरेकी छिन्। दर्शकवृन्द, आजको यो श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।